दर्शकहरू नमस्कार, म कुशल तिमल्सिना। दर्शकहरू, आजको हाम्रो खेलकुद कार्यक्रममा एउटा विशेष अन्तर्वार्ता प्रस्तुत गर्न लागेका छौँ। नेपाली खेलकुदको समग्र अवस्थाबारे हामीसँग कुरा गर्न आज युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
मन्त्रीज्यू, तपाईँले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको 7 महिनाभन्दा केही बढी मात्र भयो। अहिलेसम्म यो बिचमा विशेष गरी म खेलकुदसँग जोड्न चाहन्छु, कस्तो पाउनुभयो नेपालको खेलकुद माहौल, कसरी अहिले त्यो विश्लेषण गरिराख्नु भएको छ?
के गरी नेपालको खेलकुद क्षेत्र धेरै नै आशा लाग्दो र नेपालको खेलकुद क्षेत्रले धेरै सम्भावना बोकेको छ। विशेष गरी अहिले हामीले सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर देशलाई समृद्ध तुल्याउनु पर्नेछ। सबै नेपाली जनताको घर आँगनमा खुसी र सुख हामीले पुर्याउनु पर्नेछ। वर्तमान सरकारले यो सङ्कल्पका साथ, यो दृढ इच्छा शक्तिका साथ सरकार काममा केन्द्रित छ। स्वाभाविक रूपमा नेपाली जनतालाई खुसी र सुखी तुल्याउनका लागि देशलाई आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ पनि नेपालको खेलकुद क्षेत्रसँग बलियो सम्भावना र आधार हामीले देख्न सक्छौँ। विशेष गरी नेपालको जुन भौगोलिक बनावट छ, यहाँको जुन हावापानी छ, यो भौगोलिक बनावट र हावापानी एक किसिमले भन्दा प्रकृतिले उपहारको रूपमा हामीलाई दिएको छ। खेलकुद क्षेत्रको सन्दर्भमा कुरा गर्दा त यो वरदान साबित छ। किन भन्दा विशेष गरी एडभेन्चर स्पोर्ट्स र हाई अल्टिच्युड गेमका लागि चाहिने जुन भौगोलिक संरचना हो, जुन हावापानी हो, तपाईँले संसारका अरू देशमा खोजेर पाउनुहुन्न। विशेष गरी गहिरा गहिरा खोजहरू खोज्नका लागि, अग्ला पहाडहरू, एकदम प्रवाहमा, तीव्र प्रवाहमा बगेका नदीहरू, जुन यस्ता एडभेन्चर स्पोर्ट्सका लागि चाहिने जुन संरचना हुन्, त्यस्ता संरचनाहरू प्रकृतिले हामीलाई अलरेडी दिएको छ। अब हाई अल्टिच्युड जो अब सगरमाथादेखि लिएर हिमालको हिम श्रृङ्खलाहरू, त्यो सँगै जोडिएका अग्ला पहाडहरू, जहाँ हामीले हाई अल्टिच्युडका लागि चाहिने खेलकुदका भौतिक पूर्वाधारहरू निर्माण गर्न सक्ने त्यो सम्भावनाहरू प्रकृतिले हामीलाई दिएको छ। यस हिसाबले हामीले हामीसँग भएको जुन भौगोलिक बनावट छ, जुन हावापानी छ, यसलाई हामीले ठिक ढङ्गबाट यसको अध्ययन अनुसन्धान गरेर कुन ठाउँमा कस्ता किसिमका हामीले एडभेन्चर स्पोर्ट्स र हाई अल्टिच्युडका गेमसँग सम्बन्धित संरचनाहरू हामीले निर्माण गर्न सक्यौँ र त्यसलाई हामीले ठिक ढङ्गबाट व्यवस्थापन र परिचालन गर्न सक्यौँ भने संसारका धेरै यी खेलमा रुचि राख्ने खेलाडीहरू खेल्नका लागि त नेपालै आउनु पर्यो, किनकि प्रकृतिले यस्ता अनुकूलताहरू हामीलाई दिएको छ। यो हिसाबले हामीले पूर्वाधारको विकास गर्न सक्दा हामीले पर्यटन क्षेत्रको विकासमा खेलकुद क्षेत्रको माध्यमद्वारा हामीले सशक्त टेवा पुर्याउन सक्छौँ। पर्यटन क्षेत्रको विकाससँगै हामीले देशको आर्थिक समृद्धि हासिल गर्ने दिशामा पनि खेलकुदको क्षेत्रबाट हामीले महत्त्वपूर्ण योगदान पुर्याउन सक्छौँ। विशेष गरी अहिले हामीले देशको आर्थिक समृद्धिका सम्भावनाका मुख्य आधार भनेर कृषि, पर्यटन र ऊर्जालाई लिइरहेको अवस्थामा पर्यटनको विकासमा खेलकुद क्षेत्रले जसरी टेवा पुर्याउन सक्ने सम्भावना र आधारहरू नेपालको खेलकुद क्षेत्रसँग छ। वास्तवमा यो एउटा हाम्रा लागि महत्त्वपूर्ण अवसरको रूपमा मैले हेरिरहेको छु।
हजुर, अब यो भए हाम्रा सम्भावनाका कुराहरू।
मैले चाहिँ ठ्याक्कै मन्त्रीज्यूलाई सोध्न खोजेको के हो भने चैत 2074 साल चैतमा मन्त्री नियुक्त भइसक्नु भएपछि तपाईँले म यो खेलकुदमा नयाँ छु भन्नुभएको थियो। अब यो बिचमा यो 6-7 महिनाको बिचमा तपाईँले खेलकुद बुझ्नुभयो र यो सम्भावनालाई हामीले अहिलेसम्म पुरा गर्न नसकेका कारणहरू के रहेछन्, कहाँनिर अब्सट्याकल्सहरू रहेछन् र काम गर्न चाहिँ नेपाली खेलकुदले सोचे जस्तो प्रगति गर्न नसक्नुका कारणहरू चाहिँ के के पत्ता लगाउनु भयो त?
मुख्य गरी खेलकुद क्षेत्र नेपाली समाजको सिङ्गो राज्यको प्राथमिकतामा हिजोदेखि नै परेन भन्ने निष्कर्षमा म आज पुग्दैछु। यो जुन यहाँले चर्चा गरे जस्तै यो 5-6 महिनाको दौरानमा जब मैले मसिनो गरी खेलकुद क्षेत्रलाई मैले हेरिरहेको छु, यो क्षेत्रमा म डुबेर काम गरिरहेको छु र आज म यो निष्कर्षमा म पुग्न सक्छु। किन भन्दा हाम्रो सामाजिक रूपमा हेर्दाखेरि हाम्रो नेपाली समाजको एक हिसाबले भन्दा खेललाई त्यति धेरै महत्त्व दिएको पाइँदैन। हाम्रो एउटा संस्कार संस्कृतिका हिसाबले पनि अहिले पनि हाम्रा छोराछोरी, हाम्रा बाबु नानीहरूलाई हामी पढ पढ भनेर जति पढाइमा हामी ध्यान केन्द्रित गराउन खोज्छौँ त्यो राम्रो कुरा पनि हो, त्यसलाई मैले नकारात्मक ढङ्गबाट लिएको होइन।
सकेसम्म खेलाडी नभइदियोस् भन्ने सोच ठान्छौँ।
तर सँगसँगै खेल्ने कुरालाई हामीले प्रोत्साहित गर्दैनौँ। खेलिरहेका भनौँ न बच्चाहरूलाई कति खेलेको भनेर हामी गाली गर्छौँ। अब यसो हुनुको पछाडि अब एउटा हिजोदेखि नै एउटा खेललाई एउटा सामाजिक हिसाबले पनि त्यति धेरै महत्त्व दिने त्यो खालको संस्कार, त्यो खालको संस्कृति हाम्रो नेपाली समाजमा भएको पाइँदैन। अब अर्को के देखिन्छ भने हिजो खेलकुद क्षेत्रलाई हेर्ने बुझ्ने सवालमा पनि अब केही त्रुटि, केही भ्रमहरू म देखिएको ठान्दछु। किन भन्दा हिजो खेलकुद क्षेत्रलाई
फेरि राज्यको लेभलबाट नै एउटा खेलकुदलाई हेर्ने दृष्टिकोण के हो भन्ने एउटा स्पष्ट खाका पनि नरहेको अवस्था।
यसरी हेरियो, खेलकुद भनेको त अलिकति हुने खाने वर्गको होइन, अलिकति एउटा सम्भ्रान्त वर्गको धनीमानीहरूको एउटा मनोरञ्जनको साधनको रूपमा खेलकुदलाई हेरिने बुझिने त्यो प्रचलन नेपाली समाजमा रह्यो,
त्यो बिच त्यो सुरुको स्टेजमा भयो, बिचको स्टेजमा चाहिँ कार्यकर्ता भर्ती केन्द्र जस्तो पनि बन्यो एउटा
जुन गलत थियो त्यो। ठिक छ, म त्यसमा आउँछु। र अर्को सन्दर्भ भनेको कस्तो देखिन्छ भन्नुहुन्छ भने वास्तवमा आजको जुन 21औँ शताब्दीको जुन विज्ञान र प्रविधिको युगमा आज संसारमा विकसित देशहरू जसरी एउटा खेललाई महत्त्व दिएर खेललाई पेसाको रूपमा, व्यवसायको रूपमा, खेललाई उद्योगको रूपमा नै राज्यले अङ्गीकार गरेको अवस्था छ। तर हाम्रो सामाजिक रूपमा हेर्दाखेरिदेखि नै हिजो के भयो भने अब खेल अब एउटा त्यो सबै नागरिकहरूको एउटा चासोको विषय हो होइन, सबैको सरोकारको विषय हो भन्ने अर्थमा हिजो बुझिएन। जहाँसम्म आजको सन्दर्भमा कुरा गर्दा हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, जो नयाँ संविधानले खेल क्षेत्रलाई महत्त्व दिएको छ, खेल क्षेत्र अब सबै नागरिकको अधिकारको विषय र सरकारको विषयको रूपमा आज संविधानले आत्मसात गरेको छ। र हामीले अहिले खेलकुदको क्षेत्रबाट हामीले भनिरहेका छौँ, सबैको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेर हामीले भनिरहेका छौँ। र स्वाभाविक रूपमा हिजोको दिनमा राज्यको प्राथमिकता खेल क्षेत्रमा पर्न नसकेको भए पनि तर आजको सन्दर्भमा भन्दा वर्तमान सरकार गठन भए पछाडि पहिलो क्याबिनेटको बैठकबाट नै खेलकुदको लागि अहिले हामीले पनि देख्छौँ, जुन अहिले खेलकुदका चुनौतीका जुन यसका जुन समस्याका विषयहरूमा पनि यहाँले पृष्ठभूमिमा राख्नुभएको छ। आज खेलकुदको चुनौतीको कुरा गरिरहँदाखेरि खेलकुद क्षेत्रमा खेल्नका लागि चाहिने एउटा पर्याप्त भौतिक पूर्वाधारहरूको पनि अभाव छ। आज हामी देख्न सक्छौँ, अब अन्तर्राष्ट्रिय कुनै प्रतियोगिताहरू हामी आयोजना गर्न खोज्दा एउटा ती अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू सम्पन्न गर्ने, आयोजना गर्ने राम्रा भौतिक पूर्वाधारहरू हामीसँग छैनन्।
पूर्वाधार छैन।
भइरहेको रङ्गशाला पनि जो भूकम्पले क्षतविक्षत बनायो, अहिले अब पुनर्निर्माणको काम भइरहेको छ र अब करिब करिब अब पुनर्निर्माणको कार्य अब सम्पन्न हुने दिशातर्फ अब अन्तिम अन्तिम चरणमा आइपुगेको छ। मैले यहाँलाई भन्नै पर्दैन, हामी आउनुभन्दा पूर्व दशरथ रङ्गशालाको अवस्था कस्तो थियो, जब अहिले हामी आइसके पछाडि दशरथ रङ्गशालाको पुनर्निर्माणको कार्य समयमा सम्पन्न गरेर 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालमा जुन आयोजना हुँदैछ, यो राष्ट्रिय प्रतिष्ठासँग जोडिएको यो प्रतियोगितालाई हामीले समयमा आयोजना गर्नका लागि सन् 2019 भित्रै आयोजना गर्नका लागि हामीले दशरथ रङ्गशालाको पुनर्निर्माणको कामलाई पनि हामीले तीव्र गतिमा अगाडि बढायौँ। अहिले अब निर्माण कार्य अब समापन हुने दिशातर्फ, निर्माण कार्य सम्पन्न हुने दिशातर्फ अहिले काम तीव्र गतिमा अगाडि बढिरहेको छ। अरू पूर्वाधार निर्माणका कामहरू पनि जो 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितासँग जोडिएका तपाईँ सातो बाटोमा बन्दै गरेका संरचनाहरूलाई पनि हामीले दुईटा, विशेष गरी कराते र ताइक्वान्डोको हल त निर्माण कार्य नै सम्पन्न गरिसकेका छौँ। अब समय मिलाएर त्यसलाई अब समुद्घाटन गर्न बाँकी छ। यस्तै गरी पोखरामा जो 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको अर्को भेन्यू पोखरा हो, पोखरामा पनि एउटा ठुलो डोमको निर्माण कार्य अहिले हामीले सम्पन्नै गरेर अब त्यसको पनि अब दसैँ पछाडि हामी त्यसलाई समुद्घाटन गर्ने हामी तयारीमा लागिरहेका छौँ। कतिपय संरचनाहरूका निर्माण कार्य सम्पन्न पनि भएका छन्, कतिपय कार्यहरू अहिले हामीले निर्माण कार्य सम्पन्न गर्नतर्फ हामी केन्द्रित पनि भइरहेका छौँ। मैले भन्न खोजेको कुरा के त भन्दा संरचनाका हिसाबले पनि खेलकुद क्षेत्र एक हिसाबले भन्दा निम्छरो परिस्थितिमा थियो।
एसियाली खेलकुद फागुन 25 गतेदेखि चैत 4 गतेसम्म गर्ने भनेर फाइनल गरेको थियो, तर यो बिचमा हाम्रा यही भौतिक पूर्वाधारहरू समयमा सम्पन्न नहोलान् भन्ने डरले नै त्यो अब सार्ने तयारी सुरु भएको छ भन्ने सुनिन्छ। अब सारिसकेको अर्को मिति घोषणा भइसकेको त छैन, यद्यपि अब सर्ने लगभग निश्चित भनिन्छ। पूर्वाधार मात्रै कारण होइन भन्ने पनि छ। जस्तै तयारी समितिको बैठक तपाईँ मन्त्री भइसक्नु भएपछि एकपटक पनि बसेको छैन, योभन्दा अगाडि को मन्त्रीज्यूको पालामा मात्रै एकचोटि बसेको छ। अरू अनि बजेटको कुराहरू पनि छन्। यो पूर्वाधार मात्रै हो कि 13औं दक्षिण एसियाली खेलकुद निर्धारित मितिमा नहुने निश्चित हुँदै गर्दाखेरि चाहिँ पूर्वाधार मात्रै बाधक हो कि त्यसका अरू पाटाहरू पनि बाधक छन्?
3 वर्ष अगाडि नै 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालमा
नेपालमा हुने भन्ने थियो त्यति बेला चाहिँ
2019को मार्चमा गर्ने भन्ने निर्णय भइसकेको रहेछ। 3 वर्ष अगाडि नै।
2018मा हुनुपर्ने हो खासमा।
त्यस पछाडि हामी आइसके पछाडि जब नेपालमा हामीले दक्षिण एसियाली अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा आयोजना गर्नुपर्नेछ भन्ने भइसके पछाडि हामीले पूर्वाधारका निर्माणका कामलाई हामीले तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। मैले भर्खरै चर्चा पनि गरेँ। सातो बाटोमा दुईटा हल निर्माण कार्य सम्पन्न भइसकेको छ। पोखरामा निर्माणका एउटा भेन्यू रहेको एउटा डोम निर्माण कार्य सम्पन्न भइसकेको छ। दशरथ रङ्गशालाको जुन ठाउँमा हामी उद्घाटन गर्छौँ त्यो प्रतियोगिताको जुन उद्घाटन स्थल नै नभइकन हामीले कसरी प्रतियोगिता आयोजना गर्ने, अहिले निर्माण कार्यलाई तीव्र गतिमा अगाडि बढाएर त्यो निर्माण कार्य सम्पन्नको उत्तरार्धमा पुगिसकेको अवस्था छ। र अहिले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि नै भर्खर मात्रै यो करिब एक महिना पुग्दैछ। अब मन्त्री परिषदको बैठकबाट प्रतियोगिता आयोजना गर्नका लागि 3 वर्ष अगाडि बनेका जे समितिहरू थिए, प्रधानमन्त्रीको नेतृत्वमा रहेको व्यवस्थापन तथा निर्देशन समिति, त्यस्तै गरी मन्त्रीको नेतृत्वमा रहेको जुन तयारी तथा व्यवस्थापन समिति हो, यो दुईटा समितिलाई हामीले अहिलेको परिवर्तित परिस्थिति अनुरूप केही अपडेट गर्नुपर्ने थियो। यी समितिहरूलाई हामीले अपडेट गऱ्यौँ। जस्तै परिवर्तित परिस्थिति भनेको के त भन्दा अब प्रधानमन्त्रीको संयोजकत्वमा भएको समितिमा अहिले हामीले प्रतियोगिता आयोजना हुने स्थलका विशेष गरी 3 नम्बर प्रदेश र गण्डकी प्रदेशका मुख्यमन्त्रीहरूलाई हामीले त्यो समितिमा हामीले समावेश गऱ्यौँ। किन भन्दा हिजो मुख्यमन्त्री नभएको अवस्था थियो, होइन, आज भएको अवस्था।
सङ्घीय संरचना थिएन। हजुर,
हिजो त्यो समितिहरू बनिरहँदा चाहिँ अब राष्ट्रिय सभा थिएन, प्रतिनिधि सभाको सभामुख प्रधानमन्त्रीको नेतृत्वमा भएको समितिमा सदस्यको रूपमा चाहिँ हुने व्यवस्था थियो भने अहिले राष्ट्रिय सभा भइसके पछाडि राष्ट्रिय सभाको अध्यक्षलाई पनि हामीले प्रधानमन्त्रीको नेतृत्वको समितिमा त्यो व्यवस्था मिलाएका छौँ। त्यस्तै गरी हिजो अब स्थानीय तहको निर्वाचन भएको अवस्था थिएन, हिजोको स्थानीय निकायमा जनप्रतिनिधिविहीन भएको अवस्था थियो। आज स्थानीय तहको निर्वाचन भइसके पछाडि ललितपुर, काठमाडौँ र पोखरा जहाँ प्रतियोगिताका भेन्यूहरू हुन्, यो प्रतियोगिता स्थलका सम्बन्धित महानगरका मेयरहरूलाई पनि मन्त्रीको नेतृत्वमा संयोजकत्वमा बन्ने समितिमा हामीले मेयरहरूलाई पनि त्यो समितिमा समावेश गरेका छौँ। कतिपय कुराहरू परिवर्तित परिस्थिति अनुरूप समय अनुकूल ती कमिटीहरूलाई हामीले अपडेट गर्नुपर्ने थियो, त्यसलाई अपडेट भर्खर हामीले गरिसकेका छौँ र अब 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता 2019 भित्र नै आयोजना गर्ने हिसाबले सरकार तयारीमा लागिसकेको छ। र मैले सँगसँगै जानकारी पनि गराउँ यहाँलाई, समय यस्तो पर्यो, आज मात्रै हामी मन्त्रालयमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवलाई समेत बोलाएर हामीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको खेलकुद मन्त्रीको अध्यक्षतामा भएको जुन तयारी तथा व्यवस्थापन समिति छ, यसको बैठक हामी आइसके पछाडिको पहिलो बैठक कार्तिकको 11 गते 11:30 बजे बैठक आयोजना गर्ने मिति पनि आज नै तय भएको छ। स्वाभाविक अब हामी बैठक बस्छौँ, त्यो बैठकले हामी अब प्रतियोगिताको मितिलाई पनि हामीले पुनर्मूल्याङ्कन गर्छौँ, हामी पुनर्समीक्षा पनि गर्छौँ। किन भन्दा यो मिति भनेको 3 वर्ष अगाडि तय भएको मिति थियो। 3 वर्ष फेरि अन्तर्राष्ट्रिय प्रतियोगिता भनिसके पछाडि हाम्रो मात्रै अनुकूलता भएर भएन, यो प्रतियोगितामा सहभागी हुने हाम्रा अरू देशहरूको पनि हामीले उहाँहरूको पनि समय मिलाउनुपर्छ। त्यसकारण उहाँहरूसँग पनि सम्पर्क समन्वय गरेर अब हामी सबैलाई अनुकूल हुने, किन भन्दा हामी एक्लै खेलेर त भएन। प्रतियोगितामा दक्षिण एसियाली मुलुकहरू सबै देशको प्रतिनिधित्व यो प्रतियोगितामा हुनु पर्यो। त्यसकारण सबै देशको सहभागितालाई सुनिश्चित गर्नका लागि सबैका लागि अनुकूल हुने मिति पनि चाहियो। यस हिसाबले हामीले अब नयाँ मितिको पनि हामी यसको अब अहिले भइरहेको मिति नै तय हुन पनि सक्छ वा हामीले अलिकति मितिलाई सबैलाई अनुकूल हुने गरी हामी केही समय थोरै तलमाथि गर्नुपर्ने पनि हुनसक्छ। तर यसको मतलब हामीले यसरी बुझ्नुपर्छ कि प्रतियोगिता नेपालमा नै सन् 2019 भित्र जुन यो प्रतियोगिता सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व छ, यो दायित्व पुरा गर्नका लागि सरकार कटिबद्ध छ। यो क्षमता सरकारसँग छ, यो क्षमता हामीले राख्छौँ, प्रतियोगिता समयमा आयोजना हुन्छ। अब हामीले अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसर बन्ने कुरा, साथै प्रदेशमा प्रदेश स्तरका आधुनिक सेवा सुविधा सम्पन्न रङ्गशाला बनाउने कुराको साथसाथै अब खेलकुदका पूर्वाधारहरूलाई प्रत्येक गाउँ तहमै हामीले पुर्याउनुपर्छ, प्रत्येक वडा टोल टोलमा नै हामीले पुर्याउनुपर्छ। किन भन्दा आज पनि हामीले यो देखिरहेका छौँ, अब हिजो बाटोघाटो थिएन, अब मानिसहरूलाई चाहिँ हिँड्दा डुल्दा उकालो ओह्रालो गर्दा नै शरीरलाई चाहिने व्यायाम पुग्थ्यो। हिजो सबै हामी भनौँ न कृषिमा बेसी आश्रित थियौँ, खेतबारीमा काम गर्दा पनि हामीलाई शरीरलाई चाहिने व्यायाम पुग्थ्यो। आजकल हामी नेपालीहरूमा अलिकति थोरै एउटा यसलाई मैले नकारात्मक ढङ्गबाट लिन्छु, अब अलिकति श्रम गर्ने एउटा बानी अहिले तपाईँ हामी सबैमा हट्दै गइरहेको छ, जसले गर्दा अहिले यस्तो देखिरहेको छ।
परिपाटी। हजुर
गाउँ गाउँमा बाटाघाटा पुगेका छन्, कच्ची धुले बाटा भए पनि अहिले हामी उकाली ओह्राली गर्न पनि परेन, जसले गर्दा शरीरलाई चाहिने न्यूनतम व्यायाम नपुगेका कारण अहिले प्रेसर र सुगरको अब रोगी नहुने, हामी कोही नेपाली नै अब बाँकी नरहने जस्तो गरी जसरी अहिले सुगर र प्रेसरको महामारी फैलिरहेको छ, स्वाभाविक यसलाई नियन्त्रण गर्नका लागि पनि अब हामीले खेलकुदका पूर्वाधारहरू गाउँ टोलसम्म पुगेर अब त हाम्रा हजुरबा हजुरआमाहरूलाई पनि व्यायाम, शारीरिक व्यायामका खातिर, स्वास्थ्यका खातिर अब हामीले खेल मैदानमा उहाँहरूलाई उतारेर खेलाउनु पर्नेछ। यो अहिलेको अब राष्ट्रिय आवश्यकताको रूपमा आइसक्यो। आखिर समय कति बलवान छ, परिस्थिति कसरी फेरिएको छ भन्ने कुरालाई समेत हामीले हेर्नुपर्ने, बुझ्नुपर्ने, त्यसलाई आत्मसात गरेर तदनुरूपका अब खेलकुदका संरचना बनाउनु पर्ने। अब धेरै अब स्वास्थ्य चौकीमा होइन, अस्पतालहरूमा होइन, स्वाभाविक अब अर्को व्यवस्था नभएसम्म त राज्यले गर्नु पर्ला, तर अबको लगानी खेलकुदमा गरेर नागरिकहरूलाई हामीले शारीरिक व्यायाम पर्याप्त हामीले गराउन सक्यौँ भने स्वाभाविक रूपमा स्वास्थ्य क्षेत्र जस्तो एउटा अनुत्पादक क्षेत्रमा राज्यको जति लगानी मिसयुज भइरहेको छ, यो अनुत्पादक क्षेत्रको लगानी हामीले खेलकुदका पूर्वाधारहरू बनाएर हामीले नागरिकहरूलाई स्वस्थ बनाउन सक्यौँ भने यो अनुत्पादक क्षेत्रमा अहिले भइरहेको खर्चलाई हामीले घटाएर हामीले भौतिक संरचनातर्फ लगाएर देशको विकास हामी गर्न सक्छौँ। यस हिसाबले पनि आजको आवश्यकता खेलकुदको संरचनाहरू, भौतिक पूर्वाधारहरू बनाउने कुरामा हामीले जोड दिनुपर्नेछ। सँगसँगै म अनुरोध गर्न चाहन्छु, अहिले समाजमा जुन एउटा आपराधिक मनोवृत्तिहरू जसरी विकास भइरहेका छन्, आपराधिक घटनाहरू जसरी घटिरहेका छन्, हामीले युवा पुस्तालाई एउटा खेल क्षेत्रमा आकर्षित गर्न सक्यौँ भने युवाहरू खेलकुदमा नै व्यस्त हुन्छन्, जसले गर्दा अपराध गर्ने त्यो मनोवृत्ति, जब मान्छे एक्लै हुन्छ, जब मान्छे खाली हुन्छ, मान्छे फुर्सदिलो हुन्छ, मनमा हो खाली दिमाग शैतानको घर भनिन्छ होइन।
खाली दिमाग शैतानको घर भनिन्छ नि।
त्यसकारण युवाहरूलाई हामीले खेलकुद प्रति आकर्षित गऱ्यौँ भने एकातर्फ स्वास्थ्यका हिसाबले उहाँहरूलाई राम्रो हुन्छ, अर्कोतर्फ खेलकुदतर्फ लाग्दा भोलि खेल प्रतिभाहरू नयाँ नयाँ जन्मने हिसाबले र भोलि राष्ट्रका लागि चाहिने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू एउटा जन्मने स्थिति पनि स्वाभाविक बन्छ। त्यो हुँदाखेरि स्वाभाविक आज खेलकुदको महत्त्व, आज खेलकुदकै माध्यमद्वारा जसरी हामीले हाम्रो देशको राष्ट्रिय प्रतिष्ठालाई, राष्ट्रिय पहिचानलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा हामी स्थापित गर्न सक्छौँ। अझ हाम्रो जस्तो सानो कमजोर देशका लागि देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्ने खेलकुद क्षेत्र सशक्त माध्यम हुनसक्छ। यो एउटा सम्भावना हो। किन भन्दा हिजो कुनै बेला यस्तो थियो, जुन देशसँग अब सैन्य शक्ति छ, जुन देशसँग हात हतियार क्षेपास्त्रहरू छन्, त्यो आधारमा कुनै देश शक्तिशाली देखिन्थे, ती देशहरूको सामर्थ्य झल्कन्थ्यो, ती देशहरूको अन्तर्राष्ट्रिय भनौँ न एउटा इज्जत प्रतिष्ठा र पहिचान देखिन्थ्यो। तर आजको जमाना, आजको समय बदलिएको छ। आजको यो विज्ञान र प्रविधिको युग, मानवाधिकारको युग, आजको मानव सभ्यता र मानव चेतनाले अब त्यस्ता कुरालाई महत्त्व दिँदैन। अब त समय यति बदलिएको छ, देशहरूले खेल क्षेत्रमा हासिल गरेका प्रगति र उपलब्धिको आधारमा ती देशहरूको शक्ति, ती देशहरूको सामर्थ्य र ती देशहरूको पहिचान झल्कने आज समय यसरी बदलिएको छ। यस हिसाबले पनि जब हामीले हाम्रा खेलका पूर्वाधारहरू बनाएर हाम्रा युवा शक्तिलाई खेल क्षेत्रतिर आकर्षित गर्न सक्यौँ भने राष्ट्रका लागि चाहिने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू, त्यस्ता प्रतिभाहरू जन्माउनका लागि पनि आधार बन्छ। सँगसँगै हाम्रो देशको इज्जत प्रतिष्ठा र पहिचानलाई खेलकुदको माध्यमद्वारा अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्नका लागि पनि खेलकुद क्षेत्र सशक्त माध्यम हुनसक्छ भन्ने कुरालाई आत्मसात गरेर अहिले हामीले अब गाउँ टोलमा नै भौतिक पूर्वाधारहरू खेलका निर्माण गर्नुपर्छ भनेर अहिले हामीले एउटा कार्यविधि खेलकुद मन्त्रालयको तर्फबाट एउटा कार्यविधि बनाएर हामीले अर्थ मन्त्रालयमा पठाएका छौँ। अर्थ मन्त्रालयबाट पनि त्यसलाई अर्थ मन्त्रालयले त्यसलाई सकारात्मक ढङ्गबाट हेरिरहेको छ। स्वाभाविक अर्थ मन्त्रालयबाट हामीले सहमति लिएर यसलाई हामी क्याबिनेट, यो कार्यविधिको प्रस्तावलाई हामी क्याबिनेटमा लान्छौँ। क्याबिनेटबाट यसलाई पारित गरिसके पछाडि अब हामी स्थानीय तहले पनि स्थानीय तहमा खेलकुद पूर्वाधार बनाउनका लागि स्थानीय तहले पनि केही कन्ट्रिब्युसन गरोस्, सङ्घीय सरकारले पनि सर्टेन पर्सेन्ट हामीले यताबाट कन्ट्रिब्युसन गरेर अब 753वटै स्थानीय तहमा खेलकुदका भौतिक पूर्वाधारहरू निर्माण गर्ने हिसाबले हामी त्यो योजना बनाएर लागिरहेका छौँ। स्वाभाविक रूपमा हिमाली क्षेत्रमा खेलिने खेलहरू एक किसिमका हुन्छन्, पहाडी क्षेत्रमा एक किसिमका खेलहरूले लोकप्रियता पाइरहेका छन् भने मधेसमा एक किसिमका खेलहरू, किन भन्दा अब पहाडमा सबै ठाउँमा हामीले फुटबल मैदान बनाउन सक्दैनौँ नि, त्यहाँ जमिनकै अभाव हुन्छ। त्यसकारण ठाउँ परिवेश अनुरूप खेलका भौतिक संरचनाहरू 753वटै स्थानीय तहमा निर्माण गरेर अगाडि जाने, खेलकुद क्षेत्रको यस हिसाबले विकास र विस्तार गर्ने योजनामा अहिले मन्त्रालय केन्द्रित भइरहेको छ। मलाई लाग्छ यस हिसाबले भौतिक संरचना हामीले निर्माण गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलकुद परिसर, सातै प्रदेशमा प्रदेश स्तरका आधुनिक सेवा सुविधा रङ्गशाला, 753वटै स्थानीय तहमा खेलग्राम, हाम्रो चलन चल्तीको भाषामा स्थानीय तहका रङ्गशाला होइन, यस हिसाबले खेलकुदका पूर्वाधारहरू हामीले बनाउन सक्यौँ भने मलाई लाग्छ नेपालको खेलकुदको इतिहासमा नै भौतिक पूर्वाधार र संरचनाका हिसाबले एउटा ऐतिहासिक फड्को खेलकुद क्षेत्रले मार्छ।
अघि 110औं राष्ट्रिय खेलकुद परिषदको 110औं बोर्ड बैठकको कुरा गर्नुभयो। बोर्ड बैठकले गरेको सबैभन्दा महत्त्वपूर्ण निर्णय चाहिँ के थियो भने 8औं राष्ट्रिय खेलकुद जुन पहिला मध्यपश्चिमाञ्चल भन्ने थियो, अहिले प्रदेश नम्बर 5 मा हुँदैछ। मङ्सिर 21 देखि 29 गतेसम्म हुने भनिएको थियो, त्यो 2 महिना पर सरेको छ र त्यसको लागि चाहिँ भौतिक पूर्वाधार समयमा तयार नभएको र बजेटको पनि सामान्य समस्या, बजेट विनियोजनको समस्या भनेर भनिएको छ। मैले सोध्न खोजेको चाहिँ के हो भने छैटौँ राष्ट्रिय खेलकुद धनगढीमा आयोजना भयो, सातौँ राष्ट्रिय खेलकुद पूर्वाञ्चलमा आयोजना भयो, पूर्वाञ्चलका धेरै ठाउँहरूमा, र राष्ट्रिय खेलकुद आयोजना हुँदै गर्दा त्यहाँ भौतिक पूर्वाधार बन्ने, तर भौतिक पूर्वाधार चाहिँ अस्थायी रूपमा मात्रै बन्ने, सीमित 10 दिन 15 दिनको लागि टुर्नामेन्ट गराउनको लागि मात्रै भौतिक पूर्वाधार बनाइने, एथलेटिक ट्र्याकहरू त्यसै गरी बनाइने र अरू प्याराफिटदेखि सबै अस्थायी संरचना मात्रै धेरैजसो खडा गरिने। एउटा राष्ट्रिय खेलकुद 2-2 वर्षमा हामीले आयोजना गर्छौँ भने यो प्रत्येक प्रदेशमा गर्ने त्यो एउटा प्रणाली छ। त्यसको एउटा प्रदेशमा 2 वर्षमा गर्ने एउटा राष्ट्रिय खेलकुद प्रतियोगितामा चाहिँ दीर्घकालीन सोचेर दिगो संरचना बनाउन सकिँदैन?
यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो। यहाँले यहाँकै भावनाको नै प्रतिनिधित्व भइसकेछ। किन भन्दा अहिले जुन हामीले आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजनाको तयारी गरिरहँदा विगतको भन्दा भिन्न हिसाबले यहाँले भनेकै कुरा सही छ। विगतमा प्रतियोगिता आयोजना हुने भन्ने भइसके पछाडि अस्थायी किसिमका संरचना तयार पार्ने, ती संरचनामा चाहिँ प्रतियोगिता चाहिँ आयोजना गर्ने, सम्पन्न भए पछाडि ती संरचना उठाएर लैजाने, हिजो यो हिसाबले प्रतियोगिताहरू आयोजनाहरू भए। अहिले हामीले त्यसलाई ठिक विपरीत हामीले कसरी लग्यौँ भने राज्यले एकैचोटि सबै प्रदेशमा आवश्यक हुने भौतिक पूर्वाधारहरू निर्माण गर्न सक्ने त्यो स्रोत साधनको क्षमता राज्यसँग छैन।
कम छ।
बनाउनु पर्ने त सातै प्रदेशमा आवश्यक छ नि। अहिले हामीले सातै प्रदेशमा सबै संरचनाहरू एकैचोटि बनाउन सक्छौँ त? त्यो स्रोत साधनको हिसाबले हामीलाई गाह्रो छ। त्यसो भएको हुनाले हामीले के नीति अवलम्बन गऱ्यौँ भने यसपालि आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुन्छ, हामीले त्यही प्रदेशमा खेलकुदका संरचनाहरू बनाउने। अहिले जति तपाईँ नेपालगञ्ज, बाँके, बर्दिया, दाङ, कपिलवस्तु लगायतका जिल्लाहरूमा जुन जुन ठाउँमा जुन जुन खेलहरूको प्रतियोगिता सञ्चालन हुने भेन्यू छ, त्यो त्यो ठाउँमा थायी प्रकृतिका दीर्घकालीन महत्त्वका संरचनाहरू हामी निर्माण गरिरहेका छौँ। अहिले निर्माण कार्य चलिरहेको छ। त्यो निर्माण कार्य सम्पन्न गरेर हामी आठौँ राष्ट्रिय प्रतियोगिता हामी सम्पन्न हुन्छौँ। आठौँ राष्ट्रिय प्रतियोगिता सम्पन्न भइसके पछाडि पनि त्यो संरचना त सधैँका लागि बाँकी रह्यो नि त। हो, यसै गरी जब हामी अब नवौँ प्रतियोगिता अर्को प्रदेशमा गर्छौँ, फेरि अर्को प्रदेशमा हामी के गर्छौँ, यसरी नै प्रतियोगिता आयोजना गर्नका लागि चाहिने खेलकुदका स्थायी संरचना तयार पार्छौँ।
स्थायी संरचना
त्यस पछाडि अर्को प्रदेशमा, त्यस पछाडि अर्को प्रदेशमा गर्दै अनि सबै प्रदेशमा जो हामी दुई वर्षमा हामी खेलकुद राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्छौँ, प्रत्येक दुई वर्षमा क्रमशः सबै प्रतियोगितामा एउटा चक्रिय प्रणालीमा सबै प्रदेशमा प्रतियोगिता आयोजना हुने भएको हुनाले सबै प्रदेशमा प्रतियोगिता आयोजना सम्पन्न भइसक्दा सबै प्रदेशमा न्यूनतम खेलकुदका चाहिने पूर्वाधारहरू यो कोणबाट पनि सबै ठाउँमा सम्पन्न हुन्छन्। अर्को त मैले अघि नै चर्चा गरेँ, अब हामी 753वटै स्थानीय तहमा खेलकुदका पूर्वाधारहरू बनाउने गरी हामी त्यो पनि तयारी गर्दैछौँ। त्यो बाटोबाट पनि धेरै संरचनाहरू अब एकैचोटि बन्दै पनि छन्। किन भन्दा अहिले खेल क्षेत्रमा नागरिकहरूको यति धेरै रुचि बढेको छ, खेल क्षेत्रमा यति धेरै आकर्षण बढेको छ, स्वतःस्फूर्त रूपमा पनि धेरै ठाउँमा खेलका संरचनाहरू खेलकुद सम्बद्ध व्यक्ति व्यक्तित्वहरूले आफैले लगानी गरेर पनि संरचनाहरू बनिरहेका छन्। अब स्थानीय तहकै इनिसिएसनमा, पहल कदमीमा जब सङ्घीय सरकार र स्थानीय सरकार मिलेर अब हामी खेलका संरचना बनाउने कामको आरम्भसँगै अब सातै प्रदेशमा सबै गाउँ स्थानीय तहहरूमा पनि अब संरचनाहरू बन्दै पनि छन्। सँगसँगै हामीले राष्ट्रिय प्रतियोगितालाई परिलक्षित गरेर पनि यस हिसाबले हामीले थायी प्रकृतिका संरचना बनाएर त्यही संरचनामा प्रतियोगिता आयोजना गर्ने गरी हामी तयारीमा लागेको भएका हिसाबले पनि अब विगतको जस्तो परिस्थिति अब रहँदैन। प्रतियोगिताले एउटा खेलको विकास र विस्तार, प्रतियोगिताको र प्रतिस्पर्धाको विकास विस्तारसँगै संरचनाको पनि त्यसले विकास र विस्तारमा यी यस्ता किसिमका राष्ट्रिय प्रतियोगिताहरूले योगदान पुर्याउँछन्।
अब विवादको कुरा गरौँ। विवाद धेरै ठाउँमा छ, मुख्य गरी हाम्रो इन्टरनेसनल पार्टिसिपेसनको मुख्य द्वार भन्छु म त्यसलाई, ओलम्पिक कमिटीमै विवाद छ। अहिलेसम्म पनि त्यो स्टिल विवाद नै रहिरहेको छ। एउटा राष्ट्रिय मान्यता प्राप्त, अन्तर्राष्ट्रिय मान्यता प्राप्त, यो धेरै लफडाहरू त्यहाँ देखिन्छ। सँगसँगै क्रिकेटमा विवाद छ, करातेमा विवाद छ, तेक्वान्दोमा पनि 18 राष्ट्रिय खेलकुद अगाडि विवाद देखिएको थियो। हुन त त्यो ठुला अन्तर्राष्ट्रिय प्रतियोगिता अगाडि जहिले पनि हरेक सङ्घमा विवाद देखिने नै गरिरहेको छ, यो अगाडिको इतिहासले पनि त्यही देखाउँछ। र सँगै जुन भक्तपुरमा रङ्गशाला बनाउने भन्ने अघि पनि कुरा गर्नुभयो, जुन 100 दिनको कार्यसूची तपाईँहरूले समीक्षा गर्दाखेरि पनि त्यो बारेमा प्रक्रिया अघि बढाउने भन्ने थियो। यो सबै विवाद समाधान, क्रिकेट रङ्गशाला बनाउनेदेखि क्रिकेटका सङ्घको यो आइसिसीको निलम्बनको बारेमा सबै विवाद समाधानको लागि चाहिँ के के प्रोग्रेस भएका छन्?
खेलकुद क्षेत्रलाई यहाँले एउटा मसिनो ढङ्गबाट चिरफार गरेर हेरिरहनु भएको त्यो आभास, त्यो महसुस मलाई हुन्छ। ठिकै प्रश्न राख्नुभयो। मैले जुन दिन जिम्मेवारी बहाल गरेँ, एउटा सुखद संयोग भनौँ, शपथ ग्रहण गरेर मन्त्रालयमा आएर जिम्मेवारी बहाल गर्दाकै दिनमा नेपालको खेलकुद क्षेत्रले एउटा ऐतिहासिक उपलब्धि हासिल गरेको थियो। क्रिकेटमा हामीले अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता प्राप्त गरेर क्रिकेटले नेपालको खेल क्षेत्रको गरिमा उठाउनका लागि महत्त्वपूर्ण योगदान पुर्याएको थियो। यहाँ जस्तै मिडियाकर्मी साथीहरूले मलाई प्रश्न गर्नुभएको थियो, भर्खरै क्रिकेटले एक दिवसीय मान्यता प्राप्त गरेका छ, तपाईँ भर्खरै अब युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ, क्रिकेटमा यस्तो विवाद छ, क्यानमा यस्तो विवाद छ, मुलपानीको क्रिकेट मैदान जो आधा आधा निर्माण कार्य सम्पन्न भएर दुई चार वर्षदेखि निर्माण कार्य रोकिएर बसेको छ, त्यो मुलपानीको क्रिकेट मैदान के हुन्छ लगायतका प्रश्नहरू सञ्चारकर्मी साथीहरूले राख्नुभएको थियो। यहाँले भने जस्तै खेलकुदभित्र धेरै विवादहरू छन्, धेरै समस्याहरू छन्, धेरै अराजकताहरू छन्, यसलाई कसरी हल गर्नुहुन्छ, यस्ता जिज्ञासाहरू हाम्रा सञ्चारकर्मी साथीहरूका थिए। त्यति बेला मैले भनेको थिएँ, मलाई अहिले पनि सम्झना छ, खेल क्षेत्रमा जति विवाद र समस्याहरू छन् ती सबै विवाद र समस्याहरूलाई हामीले विधि विधानका हिसाबले, मूल्य मान्यताका हिसाबले, न्याय र विवेकका हिसाबले सरकारवालाहरूको भावनाको प्रतिनिधित्व गरेर सम्बन्धित खेल विधाको भविष्यलाई केन्द्रभागमा राखेर खेलकुदमा देखिएका सबै विवाद र समस्याहरू हामी हल गरेर खेलकुद क्षेत्रलाई स्वस्थ र मर्यादित बनाउँछौँ भनेर मैले भनेको थिएँ। जबसम्म खेलकुद क्षेत्र स्वस्थ र मर्यादित हुन सक्दैन तबसम्म खेलकुदमा लाग्ने व्यक्ति व्यक्तित्वहरूको प्रतिष्ठा पनि, खेलकुद क्षेत्रमा गरेको योगदानको पनि, त्यसको महत्त्व पनि स्वाभाविक त्यसले जति महत्त्व पाउनु पर्ने हो त्यस हिसाबले त्यो योगदानको भूमिका स्थापित हुन सक्दैन।
कदर
यो कुरालाई मध्यनजर गरेर खेलकुद क्षेत्रको मर्यादासँगै सिङ्गो समाजको, देशको पनि मर्यादाको कुरा छ, एउटा देशकै प्रतिष्ठाको पनि विषय छ। त्यसकारण यी सबै खालका विवाद र समस्याहरूलाई हामीले समूल अन्त्य गरेर जानुपर्छ भन्ने हाम्रो निष्कर्ष थियो र हामीले यी विवादहरूलाई समाधान गर्छौँ भनेर हामीले सार्वजनिक प्रतिबद्धता पनि तपाईँ मिडियाकर्मी साथीहरू मार्फत गरेका थियौँ। सँगसँगै हामीले यो पनि भनेका थियौँ, मूलपानीको जुन निर्माणाधीन क्रिकेट मैदान जो निर्माण कार्य जग्गा विवादका कारणले रोकिएको छ, यसलाई छिटोभन्दा छिटो हामीले समाधान गर्छौँ भनेर हामीले भनेका थियौँ। आज हामीले हाम्रा सार्वजनिक प्रतिबद्धता अनुरूप मूलपानी क्रिकेट मैदानको जग्गा सम्बन्धी जुन समस्या हो, जुन विवाद हो, त्यसलाई हामीले समाधान गरिसक्यौँ। अहिले त्यो समाधान भइसकेको छ। क्याबिनेटबाट जुन जग्गा सट्टापट्टा गरेर त्यहाँको जग्गा सम्बन्धी विवादलाई हामीले समाधान गऱ्यौँ र अहिले मूलपानीको क्रिकेट मैदानको निर्माण कार्य आरम्भ पनि भइसकेका छ, निर्माण कार्य नै आरम्भ भइसकेका छ। अरू खेल सङ्घका देखिएका विवादहरूका सन्दर्भमा पनि मैले यहाँलाई जानकारी गराउँ। भर्खर सम्पन्न 110औं राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकबाट हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना गरिरहँदा जबसम्म खेल सङ्घमा विवादहरू रहन्छन्, यी समस्याहरू रहन्छन्, सबभन्दा यसले बाधा र यसले पीडा कसलाई दिएको छ?
खेलाडीलाई
खेलाडीहरूलाई दिएको छ। त्यसकारण जबसम्म खेलाडीहरू यो अवस्थाबाट मुक्त नभएसम्म हामीले अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि हामीले सफलता हासिल गर्न सक्दा रहन्छौँ भन्ने कुरा अहिले 18औं एसियाली खेलकुद प्रतियोगिताबाट पनि हामीलाई दीक्षा भइसकेका छ।
प्रमाणित भइसक्यो,
यही विवाद र समस्याका कारण हिजो देशलाई पदक दिलाउन सफल भएका खेल विधाहरू आज उनीहरू अधोगतितर्फ छन्। सम्बन्धित खेल विधाका खेल सङ्घका साथीहरूले पनि मलाई लाग्छ यसलाई महसुस गर्नुभएको छ र हामीले अहिले परिषदको बोर्ड बैठकबाट के निर्णय गरेका छौँ भने जबसम्म खेल सङ्घमा देखिएका यी विवादहरू हल नभएसम्म ती खेलहरूलाई राष्ट्रिय खेलकुद प्रतियोगितामा नै समावेश नगर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। यो निर्णय त्यो खेललाई, खेलाडीहरूलाई प्रतियोगितामा सहभागी नगराउने, उनीहरूलाई रोक्ने उद्देश्यले गरिएको त स्वाभाविक होइन। उद्देश्य के हो त भन्दा जुन एउटै खेल सङ्घका दुईटा सङ्घहरू छन्, उहाँहरूलाई भावनात्मक हिसाबले मिलाउने कुरा त हामीले खेलकुद परिषदको तर्फबाट नै, मन्त्रालयको तर्फबाट नै एउटा विद्यमान ऐन कानुनको दायराभित्र रहेर हामीले एउटा कुनै निर्णय, कुनै निर्देशन गरेर हामीले समस्याको हल त गरौँला, विवाद समाधान भयो त भनौँला, तर समग्र सम्बन्धित खेल विधाको विकास र विस्तारका लागि त्यही खेल क्षेत्रमा, त्यही खेल विधामा लागेका सबै खेलाडी, सबै अग्रजहरूको एउटा भावनात्मक एकता, सबैको एकताबद्ध प्रयासबाट नै खेलकुदको विकास हुन सक्छ।
उनीहरूलाई मिल्न दबाब दिने।
हो, यो कुरालाई हेरेर उहाँहरूलाई हामीले एउटा नैतिक दबाब दिनका लागि, उहाँहरूमा देखेको विवाद र समस्याहरू समाधान गर्नका लागि उहाँहरूले नै पहल कदमी, उहाँहरूकै इनिसिएसनमा खेल क्षेत्रको भविष्यलाई, खेल विधाको चाहिँ सुदूर भविष्यलाई केन्द्रभागमा राखेर तपाईँहरू नै एकताबद्ध भएर, तपाईँहरू नै घनीभूत छलफल गरेर निकास निकाल्नुहोस्। तपाईँहरूको बिचमा कोही अर्को कोही अदालत र न्यायाधीश खडा हुनुपर्ने छैन। तपाईँ आफै न्यायाधीश बन्नुहोस्। तपाईँहरू आफ्नो समस्याको समाधान आफै आपसमा बसेर छलफल गरेर तपाईँहरूले समाधान गर्नुहोस्। यसका लागि पहल कदमी मन्त्रालयको तर्फबाट हामी लिन्छौँ, खेलकुद परिषदको तर्फबाट हामी लिन्छौँ र समस्या समाधान गरौँ। एकताबद्ध भएर खेलकुद क्षेत्रलाई स्वस्थ र मर्यादित बनाएर हामी सबै आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी बनौँ भनेर हामीले एक मतले सर्वसम्मत हिसाबले जबसम्म खेल सङ्घमा देखिएका विवाद र समस्या हल नभएसम्म सम्बन्धित खेल विधालाई राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी नगराउने निर्णय गरेका छौँ र त्यो निर्णय मात्रै गरेर हामी थपक्क बसेका छैनौँ। त्यो निर्णय गरेर फर्केर आइसके पछाडि विवादित सङ्घका सरकारवाला साथीहरूलाई मन्त्रालयमा बोलाएर उहाँहरूको एक खालको आपसी छलफललाई हामीले सहजीकरण पनि गरेका छौँ। छलफल चलिरहेको पनि छ, ताइक्वान्डोको पनि छलफल चलिरहेको छ, करातेको छलफल चलिरहेको छ, ओलम्पिकमा जुन केही समस्याहरू छ ओलम्पिकका सरकारवाला साथीहरूलाई राखेर पनि हामीले छलफल चलाइरहेका छौँ। म आशा विश्वास गर्न चाहन्छु खेल क्षेत्रमा देखिएका सबै विवाद र समस्यालाई हल गरेर खेल क्षेत्रलाई स्वस्थ र मर्यादित बनाउने, खेल क्षेत्र नेपालको खेलकुद क्षेत्रको एउटा नयाँ क्षितिज खोल्ने हिसाबले खेलसँग सम्बन्धित सबै अग्रजहरू, सबै अगुवाहरूले सबैले सकारात्मक हिसाबले भूमिका खेल्नुहुनेछ र खेल क्षेत्रमा देखिएका समस्याहरू छिट्टै निरूपण हुनेछन् भन्ने यो गहिरो विश्वास मैले लिएको छु।
अब खेलकुद विकास ऐन 2048 परिमार्जन गर्ने भन्ने मन्त्रालयको तयारी थियो र त्यसअनुसार 110औं बोर्ड बैठकमा पनि केही छलफलहरू भए भनेर सुनेको थिएँ। अब यो बिचमा मन्त्रालयले खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ महानिर्देशकको संरचनामा लैजाने, सदस्य सचिव संरचनाबाट हटाएर सदस्य सचिवको केही अधिकारहरू पनि कटौती गर्ने लगायतका यो के केमा चाहिँ त्यो सम्बन्ध सुनिएको थियो। अब यो ऐन परिवर्तन चाहिँ कुन कुन मुद्दामा, मेन मेन मुद्दाहरू चाहिँ के केमा रहेर समय सापेक्ष परिवर्तन गरिँदैछ?
विशेष गरी ऐनका सन्दर्भमा पहिलो कुरा त अहिले सङ्घीय संरचना अनुरूप खेलकुद ऐनलाई पनि, खेलकुदका साङ्गठनिक संरचनाहरूलाई पनि त्यही राज्यका संरचना अनुरूप हामीले रूपान्तरण गर्न खोज्दैछौँ। दोस्रो, खेलकुद क्षेत्रमा देखिएका आजका जे विद्यमान समस्याहरू हुन्, जुन चुनौतीहरू हुन्, यी चुनौतीहरूलाई सामना गर्न सक्ने खालको अब ऐनको खाँचो छ। कतिपय विवादहरू, समस्याहरू एउटा ऐनकै कारणले पनि भएका छन् भने कतिपय अवस्थामा हामीले ऐनले दिशानिर्देश गरेर ऐनले देखाएको बाटोमा हामी सबै हिँड्ने स्थिति बनाउन सक्दा पनि खेल क्षेत्रमा देखिएका धेरै विवाद र समस्याहरू हल हुनेवाला छन् र त्यस हिसाबले पनि खेल क्षेत्रको भविष्यलाई, खेलकुद सम्बन्धित खेल विधाको भविष्यलाई हेरेर अहिले ऐनहरू त्यस हिसाबले हामीले निर्माण गर्न खोज्दैछौँ।
ऐनकै कारणले भएको छन्।
अर्को कुरा, सिँगै देशको खेलकुदको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको राष्ट्रिय खेलकुद परिषदलाई अब कोही व्यक्तिका चाहना र आकाङ्क्षाबाट होइन, त्यसलाई एउटा संस्थागत हिसाबले पदीय जिम्मेवारीमा कहिले को आउला कहिले को आउला, तर व्यक्तिको चाहनाबाट होइन, व्यक्तिको आकाङ्क्षाबाट होइन, एउटा संस्थाको संस्थागत चाहना, संस्थागत हितमा राष्ट्रिय खेलकुद परिषद खेलकुदको विकास, विस्तार र यसको समृद्धिलाई केन्द्रभागमा राखेर अब खेलकुद परिषद त्यो बाटोमा अगाडि बढ्नुपर्छ। हो, यो स्थितिलाई सुनिश्चित गर्ने गरी खेलकुद परिषदलाई संस्थागत हिसाबले, संस्थागत बाटोमा खेलकुद परिषदलाई त्यस हिसाबले विकास गर्ने गरी नै अहिलेको ऐनले कतिपय मान्यताहरू यस हिसाबले राखेको छ। स्वाभाविक ऐन अब संसदबाट पारित भएर आउनुपर्ने विषय भएका हुनाले कतिपय विषयहरू अहिले हामीले जसरी प्रस्तावित गऱ्यौँ, यही प्रस्तावित कुरा नै संसदले पारित गर्छ भन्ने होइन। भोलि अब संसदबाट पारित भएर आउँदा यसले कस्तो रूप लिन्छ त्यो भिन्नै कुरा हो। तर अहिले हामीले प्रस्तावित गर्दा अहिलेको जुन परिषदको जुन मोडल छ, यही मोडल सदस्य सचिवकै मोडलमा नै हामीले अगाडि सारेका छौँ। तर यो मोडलमा अगाडि सार्दा पनि अब भोलि निर्णय गर्दा अहिले राष्ट्रिय खेलकुद परिषद र परिषदले गरेका निर्णयहरू कार्यान्वयन गर्ने कार्यकारिणीको भूमिका सदस्य सचिवलाई छ भने अब राष्ट्रिय खेलकुद परिषदले नीति निर्माण गर्छ, त्यसलाई कार्यान्वयन गर्ने कुरामा सदस्य सचिव कार्यकारिणी भूमिकामै रहन्छ। तर
ओभरअल नियमन
परिषदभित्र एउटा कार्य समिति गठन हुन्छ, त्यो परिषदको मातहतमा एउटा कार्य समिति गठन हुन्छ। त्यो कार्य समिति को संस्थागत निर्णयबाट मात्रै सदस्य सचिवले नियमित काम गर्छ, दैनिक कार्य सञ्चालन गर्छ। हो, यो हिसाबको मोडलमा हामी गइरहेका छौँ।
भनेपछि सदस्य सचिवको चाहिँ अधिकार कटौती हुने नै भएछ।
सदस्य सचिवको अधिकार कटौती भन्दा पनि राष्ट्रिय खेलकुद परिषदलाई संस्थागत ढङ्गबाट सञ्चालन हुने परिस्थितिको सुनिश्चितता गर्न खोजिएको। यस हिसाबले यसलाई हामीले नयाँ ढङ्गबाट हामीले विकास गरेका छौँ। र सदस्य सचिव, अब सदस्य सचिव नियुक्ति गर्ने पनि यसलाई हामीले एउटा नयाँ विधि अपनाएका छौँ, जुन विधिमा अब सदस्य सचिव नियुक्ति हुनका लागि सदस्य सचिवका लागि चाहिने निश्चित योग्यताको मापदण्ड पनि त्यहाँ तय भएको छ। यी सबै कुराले मोडल झट्ट हेर्दा अहिले को राष्ट्रिय खेलकुद परिषदको जुन मोडल छ, जुन सदस्य सचिव कार्यकारिणी भन्ने छ, त्यो त्यसैलाई निरन्तरता दिएको देखिन्छ बाह्य रूपमा आकारमा हेर्दा।
त्यसैलाई नै निरन्तरता दिए जस्तो देखिन्छ,
तर सारमा हेर्दा चाहिँ यो आधारभूत रूपमै भिन्न छ र यसलाई हामीले संस्थागत ढङ्गबाट एउटा चल्ने एउटा लोकतान्त्रिक विधि र प्रक्रियाबाट सञ्चालन हुने हिसाबले अहिलेको ऐनले त्यो खालको परिकल्पना गरेको छ।
सँगसँगै शक्ति सन्तुलन पनि। मन्त्रीज्यू, अब अन्तिममा एउटा कुरा भनिदिनुहोस् न, जस्तो योभन्दा अगाडि राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय, ओलम्पिक कमिटीमा फरक फरक राजनीतिक पृष्ठभूमि, फरक फरक पृष्ठभूमिबाट आउनुभएका व्यक्तित्वहरू रहनुहुन्थ्यो र त्यहाँ विवाद केही रहने गर्थे। अहिले तपाईँहरू सबै तिनैजना भनौँ, ओलम्पिक कमिटीमा पनि, मन्त्रालयमा पनि र खेलकुद परिषदमा पनि एउटै पृष्ठभूमिका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूको बिचमा समन्वय चाहिँ कस्तो छ?
अत्यन्त हार्दिकता, यसको जुन संस्थागत सम्बन्ध, किन भन्दा हामी अहिले जुन जिम्मेवारी जुन भूमिकामा छौँ, हाम्रो यो व्यक्तिगत सम्बन्धको यसमा कुनै महत्त्व हुँदैन। किन भन्दा अहिले हामी जुन भूमिका र जुन जिम्मेवारीमा छौँ, स्वाभाविक रूपमा हाम्रा सम्बन्धहरू, हाम्रा भूमिकाहरू केसँग जोडिन्छन्? हाम्रा संस्थागत भूमिकामा नै जोडिन्छन्। त्यसकारण अब हाम्रो व्यक्तिगत सम्बन्ध र भूमिका पनि हार्दिकतापूर्ण नै छन् र हाम्रो संस्थागत भूमिकालाई अझै बलियो बनाउने, अझै पारदर्शी बनाउने, अझै विधिसम्मत बनाउने, अझै लोकतान्त्रिक प्रक्रिया पद्धति अनुरूप बनाउने, अझै खेल क्षेत्रको यसको विकास र विस्तारमा यसलाई अझ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरातर्फ नै हामी केन्द्रित छौँ र यसलाई हामीले व्यवस्थित गरिरहेका छौँ। पछिल्लो 110औँ पूर्ण बैठकबाट पनि हामीले यसलाई अझै धेरै व्यवस्थित गरेका छौँ।